आज यस दुःखद शव यात्रामा साल्नुभएका न्यू नासोटो तमु समाजका सदस्यहरू,
हार्दिक श्रद्धाञ्जली, हार्दिक संवेदना, हार्दिक संवेदना। आदरणीय दर्शकवृन्द, आज म एउटा दुःखद घडीको संवेदना भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, साबिक खेलाडी गाविस वडा नम्बर 3, हाल पुतली बजार नगरपालिका वडा नम्बर 7 तल्लो कलैचे निवासी, गाउँमै बसोबास गर्नुहुने स्वर्गीय आदरणीय श्री देउ बहादुर गुरुङज्यूको आज स्वर्गारोहण भएको दुःखद घडीमा रामघाट पोखराको केही छोटो झलक, उहाँको अन्तिम श्रद्धाञ्जली, उहाँको शव यात्रा लगायत अन्तिम श्रद्धाञ्जली तथा मौन धारण कार्यक्रमको मैले छोटो झलक यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, देश विदेशबाट हेर्नुहुने दर्शकज्यूहरूले पक्कै पनि मृत आत्माको चिर शान्तिको कामना गर्दै उहाँको आत्माले शान्ति पाउन् र वैकुण्ठवास होस् भन्दै मौन धारणमा सहभागी भएका सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्ण इष्टमित्र नातागोता लगायत सम्पूर्णको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि स्वर्गीय मृत आत्मा श्री देउ बहादुर गुरुङज्यूप्रति हार्दिक श्रद्धाञ्जली, हार्दिक उहाँको शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु।
यसको लागि उहाँहरूले मात्रै सक्नुहुन्छ र बाबाहरूले पनि निकालिदिनु होला। गर्दछु। आज यस दुःखद शव यात्रामा चाल्नुभएका न्यू नासोटो तमु समाजको सदस्यहरू तथा भाइखला, छोरा बुहारी, छोरी ज्वाइँ, टोल छिमे र आस्यो धर्मगुरुहरू लगायत सम्पूर्ण इष्टमित्रहरूमा स्वर्गीय देउ बहादुर गुरुङको पारिवारिक विवरण यस प्रकार छ।
मृत आत्माको चिर शान्तिको कामना गर्दै मौन धारण तथा संवेदना तयारी गर्नुहुँदै न्यू नासाटो तमु समाजका वर्तमान अध्यक्ष श्री बिमला तमुद्वारा मृत आत्माको संक्षिप्त जीवनी समेत जानकारी गराउनु भएको थियो।
आज हाम्रो दुःखदको घडीमा हामी एक दिन विश्राम गर्न नपाउँदै फेरि यो स्थानमा आउँदाखेरि अलिकति हामीलाई नरमाइलो पनि लागिरहेको छ र यो बाध्यता छ। जन्मेपछि मृत्यु अवश्य हुन्छ, त्यसलाई हामीले कुनै पनि हालतमा मान्नै पर्ने, म जाँदैन म हुँदैन भनेर नमिल्ने दिन। त्यस कारणले गर्दाखेरि हामी हिजो मात्र एक दिन हामी सबैजना घरमा बसेर आराम गरेका थियौँ। आज बिहानै उठ्न नपाउँदै यो नराम्रो खबर आउँदाखेरि हामी सम्पूर्ण न्यू नासोटो तमु समाज लगायत सम्पूर्ण इष्टमित्रहरू एकदमै दुखी छौँ र उहाँको विवरण यस प्रकार छ। गण्डकी प्रदेश, स्याङ्जा जिल्ला, पुतली बजार नगरपालिका, वडा नम्बर 7, तल्लो कलैचे। नाम मैले अघि नै भनिसकेँ, देउ बहादुर गुरुङ, अर्थात् हामी गाउँमा बट्टे बाजु भनेर चिनिने थियौँ उहाँलाई। र उहाँको जन्ममिति 1993 असारको 20 गते जन्मिनु भएको र उहाँ तल्लो कलैचेमै धेरै सङ्घर्ष गरेर बसिरहनु भएको र केही महिना अगाडिबाट उहाँको शारीरिक समस्या आएको कारणले गर्दाखेरि पोखरामा आएर उपचार गर्दै गर्दा आज बिहान 2083 साल 4 महिना 2 गते बिहान करिब 5 बजेको समयमा 90 सालको उमेरमा उहाँको देहान्त भएको छ। र यस घडीमा हामी सम्पूर्ण एकदम दुखी छौँ र उहाँ समाजको मिलनसार व्यक्तित्व र समाजसेवी हुनुहुन्थ्यो भने उहाँ अहिले एकल जीवन बिताएर गाउँमा बसिराख्नु भएको थियो र उहाँको दाइको छोरा बुहारीले यहाँ उपचारको क्रममा स्याहार सुसार गर्दै आउनुभएको थियो भने आज उहाँको एकल जीवन पनि देहान्त भएको छ। र सम्पूर्णले महसुस गर्नुपर्ने कुरा हो, यो जन्मेपछि अवश्य मृत्यु हुनेछ र भन्ने म भन्न चाहन्छु। र उहाँको आत्माले शान्ति पाउन् र हार्दिक श्रद्धाञ्जली गर्दै चिर शान्तिको कामना गर्दै यस कठिन घडीमा समस्त शोकाकुल परिवारलाई भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामनासहित हार्दिक समवेदना व्यक्त गर्दछौँ। उहाँको श्रीमती पनि केही वर्ष अगाडि देहान्त भएको कारणले गर्दाखेरि उहाँ एक्लै जीवन बिताइरहनु भएको थियो भने उहाँको दाइको छोराहरू 3, बुहारीहरू 3 र भाइ बुहारीको छोराछोरीहरू पनि थुप्रै हुनुहुन्छ। र यस दुःखदको घडीमा उहाँको क्रिया बस्नको लागि उहाँको दाइको छोराहरू बस्नुहुनेछ यो नासटो तमु समाजमा। र हाम्रो सक्रिय सदस्य श्रीमती चन्द्रशोभा गुरुङको कान्छा ससुरा, त्यस कारणले गर्दाखेरि हाम्रो समाजको सदस्यहरू केही सहयोगको लागि यहाँ बसिदिनु होला भने केही सदस्यहरू हाम्रो समाज घरमा अस्ति मात्रै हामीले अर्घौँ गरेर सम्पन्न गरेको थियौँ। हामीले भाँडाकुँडा त मिलाएर राखेको थियौँ भने त्यो हामीले त्यो कुर्चीहरू मिलाएको थिएन, त्यो के भन्छ स्टेज, त्यो स्टेज मिलाउनको लागि हाम्रो 8 जना जति दाइ भाइहरू छुटेर जानुहोला, आफू आफै एक आपसमा सल्लाह गरेर 8 जना गयो भने सजिलो होला भन्ने म चाहन्छु। र हाम्रो अब मान्छे घटना दुर्घटना भए पनि आखिरीमा खानै पर्ने, त्यस कारणले गर्दाखेरि फेरि अलिकति बजार व्यवस्थापनको लागि पनि हाम्रो दाजुभाइहरूलाई एक दुईजनालाई पठाइदिनु होला भन्ने म अनुरोध गर्दछु। र क्रियापुत्री समाजघरमै बस्ने हुने कारणले गर्दाखेरि कृपया भाइ खलाका बुहारीहरू गइदिनु होला। भरे साँझको लागि खानापिना हाम्रो ज्वाइँ चेला आशयहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि खानापिनाको लागि उपस्थिति भइदिनु होला। समाजको दिदीबहिनीहरू पनि सकेसम्म उपस्थिति भइदिएर भरे बेलुकाको कामको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र उहाँको क्रिया बस्ने दिन चाहिँ 7 दिनमा उम्किने, 7 गते मोधोसी गर्ने र 8 गते फुक्ने भन्ने हाम्रो समाजघरमै मैले सबैलाई जानकारी गर्न चाहेँ। र यति भन्दै 1 मिनटको मौन धारणको लागि सबैजना तयारी अवस्थामा बसिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
यसरी न्यौ नासटौँ तमु समाजका वर्तमान अध्यक्ष श्री विमला तमुज्यूद्वारा यसरी स्वर्गीय मृत आत्माको देउ बहादुर गुरुङको संक्षिप्त जीवनी लगायत सूचना पनि दिनुभएको थियो। उहाँ मृत आत्माको चिर शान्तिको कामना गर्दै यही श्रावण 7 गते मोधोसी गर्ने र 8 गते फुकाउने भन्ने सूचना पनि दिनुभएको थियो। आदरणीय दर्शकवृन्द, शव यात्रामा पाल्नु पूर्ण इष्टमित्र महानुभावहरूमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।